नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी विशेष गरी माउन्टेन विशेषमा अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस सुरु भएको छ। यो 16 दिने दिवसको विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। वर्तमान महिलाहरूको अवस्था के छ, महिला दिदीबहिनीहरूले भोग्नु परेका हिंसाहरू के के छन् र महिला दिदीबहिनीहरू के चाहन्छन् र हिंसा घट्दो या बढ्दो के छ, यसै विषयमा रहेर आज हामी महिला दिदीबहिनीहरूसँग हिंसाका विषयमा कुराकानी गर्दैछौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम रिना मानन्धर। म चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि र सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु म। चाहिँ सारा फाउन्डेसन नेपालको अध्यक्ष पनि हो। हजुर,
अन्तर्राष्ट्रिय महिला हिंसाको अन्त्य गरौँ भन्ने यो दिवस अब सुरु भयो आजबाट। यो दिवसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ तपाईँ?
यो लैङ्गिक हिंसाको अन्त्य 16 दिने अभियान जुन सुरु हुन लागिरहेको छ, यो चाहिँ एकदमै राम्रो पक्ष हो होइन। 16 दिन हामीले अभियान मनाउँदै गर्दाखेरि हामीले यहीँको महिलाहरूलाई मात्र होइन, दूरदराजका महिलाहरूको अवस्था पनि कस्तो के छ, किनभने सबैलाई समेटिने गरेर नीति र कार्यक्रम आउनु पर्यो कि। थोरै एउटा समूह, एउटै ठाउँको, एउटा स्थानको महिलाहरूलाई मात्रै, त्यसको महिलाहरूलाई मात्रै हेरेर हुँदैन कि दूरदराजको महिलाहरूको अवस्था के छ, उहाँहरू सबैको अवस्थाबारे बुझेर नीति र नियम ल्याएर कार्यान्वयन गर्नु पनि पर्ने आवश्यकता देखिन्छ। र त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ र प्रभावकारी पनि हुन्छ।
यहाँ अब राजनीतिकर्मी पनि हुनुहुन्छ। राजनीतिक क्षेत्रमा महिलामाथि हिंसा, अत्याचार, दमन, शोषण भएको चाहिँ त्यो अनुभूति गर्नुभएको छ कि छैन?
पक्कै पनि हुन्छ, किनभनेदेखि अब तपाईँहरूले देखि नै रहनु भएको छ होइन। अब कुनै एउटा पोस्टमा, जस्तो ठुल्ठुलो पोस्ट, भाइटल पोस्टहरूमा त महिलाहरूको उपस्थिति कमै छ नि, उहाँहरूले कमै टिकटहरू पाइरहनु भएको छ र सक्षम महिलाहरू पनि हुनुहुन्छ, क्यापेबल महिलाहरू हुनुहुन्छ, उहाँहरूले सक्नु पनि हुन्छ त्यो ठाउँमा गएर नीति निर्माणहरू बनाउन होइन, महिलाहरूसम्म देशै हाँक्न सक्ने महिलाहरू हुनुहुन्छ नि, तर पनि दिइँदैन कि उहाँहरूलाई चाहिँ अब दोस्रो दर्जाको महिलाको रूपमै राखिन्छन्, जस्तो उपमेयर, उपसभापति होइन। अनि वडामा पनि वडाध्यक्षको टिकट पनि महिलाहरू धेरै कमी, कसरी जित्छ महिलाले भन्ने एउटा सोचाइ पनि छ कि। त्यो अन्त्य नभएसम्म चाहिँ गाह्रै छ, दोस्रो दर्जाको एउटा महिलाको रूपमा चाहिँ हेरिन्छ जस्तो लाग्छ।
यो कारण चाहिँ के रहेछ त?
पुरुष प्रधान देश होइन, पुरुष प्रधान देश। अब यो सोचाइ चाहिँ नि परिवर्तन गर्न आवश्यक छ, किनभने अहिले हामी अहिलेको युगमा आएर पनि महिलाहरूले गर्न नसक्ने भन्ने केही छैन। महिलाहरू शिक्षित हुनुहुन्छ, सक्षम हुनुहुन्छ, आर्थिक रूपमा पनि धेरै अगाडि बढिसक्नु भएको छ होइन। तर पुरुषले नै सबै ठुलो पोस्टहरू, भाइटल पोस्टहरू पुरुषले नै पाउनुपर्छ भन्ने एउटा दम्ब, एउटा अहङ्कार पनि हो। महिलाले गर्न सक्दैन भने महिलाले पनि गरेको छन्, जितेको पनि छ, काम गरिरहनु भएको छ। झन् महिलाले चाहिँ धेरै राम्रो काम गर्न सक्छ जस्तो मलाई लाग्छ।
यहाँ आफू स्वयं पनि महिला हुनुहुन्छ होइन, हिंसाको चर्चा गर्ने हो भने त्यस्तो के कुनै हिंसामा पर्नु भएको छ त?
अहिलेसम्म म परेको त छैन होइन। मैले अब संस्थागत रूपमा पनि कामहरू गर्दाखेरि चाहिँ महिला दिदीबहिनी चाहिँ आफ्नो घरबाटै सुरक्षित छैनन् क्या। त्यस्तो पनि हामीले एउटा डाटा पनि निकालेका थियौँ होइन। हामीले स्कुल स्कुलमा गएर प्रोग्रामहरू गर्दाखेरि पनि महिलाहरूले, किशोरी महिलाहरू चाहिँ धेरै नै पीडित देखेँ मैले चाहिँ, किनभने उहाँहरू अलिक बोल्न पनि नसक्ने होइन, आफूमा भएको हिंसा म व्यक्त पनि गर्न नसक्ने, त्यसले गर्दाखेरि चाहिँ एकदमै डिप्रेसनमा जाने र हुँदाहुँदा अन्त्यमा चाहिँ अब यस्तो कि महिलाहरूले अलिक खुलेर, अलिकति शिक्षित महिलाहरूले त आफू होइन अब दुर्व्यवहारमा परेको भन्न सक्दैन भनेदेखि त स्कुलको बच्चाहरूले त कसरी भन्न सक्छन् होइन। घरमा जाँदा पनि होइन म तिमी नै खराब हो कि भन्ने जस्तो कुराहरू पनि हुने रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ दिदीबहिनीहरू, किशोरीहरूलाई चाहिँ अलिकति यो अब जस्तै 16 दिने अभियानको कुरा गर्दाखेरि पनि उनीहरूलाई टार्गेट गरेर, फोकस गरेर चाहिँ नीति कार्यक्रमहरू चाहिँ बनाउनु जरुरी छ, किनभने किशोर अवस्थादेखि नै उनीहरूलाई एउटा मनोबल बढाउँदै अगाडि बढायो भने यो हिंसा भनेको यो हो भन्ने कुराहरू उहाँहरूलाई बुझाउनु जरुरी छ कि। त्यसरी किशोरीहरूबाटै सुरु गऱ्यो भनेदेखि अनि उहाँहरू त हो नि अगाडिको युवा पिँढी होइन।
फेरि पनि यो हिंसा भनेको चाहिँ पुरुषले मात्रै गर्दैन, महिलाले महिलामाथि हिंसा गरेको छ भन्ने कुरा पनि आएको छ नि।
हजुर,
हो,
यस्तो हो यो।
जस्तो घरेलु हिंसाको कुराहरू गरौँ भने कामदार लगाउने साना बच्चाहरूलाई त्यो पनि आएको छ नि।
हजुर, यस्तो हो, पुरुषले नै हिंसा गर्छ भन्ने छैन, महिलाले पनि महिलालाई हिंसा गरिरहेकै हुन्छ होइन। अब जस्तै हरेक क्षेत्रमा देख्नुहुन्छ, अब धेरै कुराहरू हामीले पनि देखेका छौँ होइन। महिलाले महिलालाई अगाडि बढाउन नदिने, अब जस्तै एउटा घरेलु हिंसाको कारण पनि अब पुरुष नभइकन महिलै देखिरहेको छ कि एउटा महिलाले एउटा महिलाको अस्तित्व स्वीकार गर्न नसक्ने, त्यस्तो कारणले पनि हुन्छ होइन। तर महिला महिला मिलेर महिलाले महिलाको भावना नबुझेसम्म चाहिँ गाह्रै हुन्छ, पुरुषलाई मात्रै दोष लाउने होइन।
अब यो अभियान सुरु भयो, अहिले अब सडकभरि नाराहरू गन्किन्छ, प्ले कार्डहरू हामी देख्न सक्छौँ होइन?
हजुर,
यो कार्यक्रमले कतिको चिन्न सक्छ, रूपान्तरण कतिको गर्न सक्ला त?
एकदमै गर्न सक्छ। किनभनेदेखि यो एउटा 16 दिने अभियान एउटा नारा मात्रै सीमित राख्नु भएन। यसबाट जस्तै पहिलो वर्ष पनि के के निचोड आएको थियो, कसरी अब जस्तै प्रत्येक नगरपालिकाहरूले नीति नियममा यो 16 दिने अभियानमा त प्रत्येक वडा वडामा गएर त्यहाँको महिलाहरूको अवस्था बुझ्नुहुन्छ नि, त्यसबाट के निचोड निस्क्यो र सबै समग्रमा सबै त्यसलाई राखेर हेर्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ भनेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो कि नीति कार्यक्रम पनि हुन्छ, तालिम पनि हुन्छ, अभिमुखीकरण कार्यक्रम हुन्छ, अवेरनेसको कार्यक्रमहरू हुन्छ, तर त्यसबाट के ब्याक आउँछ होइन, त्यसबाट के प्रभाव पर्यो त, त्यहाँको मान्छे त्यहाँको महिलाहरूको अवस्था के छ, त्यसलाई चाहिँ नि कसरी चाहिँ नि न्यूनीकरण गर्ने दुर्व्यवहार महिला हिंसालाई भनेर त्यसमा चाहिँ नि काम गर्न चाहिँ एकदम जरुरी छ कि कार्यक्रम मात्र गरेर भएन, नीति नियम मात्र बनाएर भएन, कार्यान्वयन पक्ष चाहिँ फितलो भएरै यो सबै भइरहेको हो होइन। यसलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि चाहिँ त्यो पक्षमा चाहिँ एकदमै लागि पर्नु, सबैजना लागि पर्नुपर्छ भन्छु।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म रश्मि शाक्य।
यो 16 दिने महिला हिंसाको अभियान अब आजबाट सुरु भयो होइन, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर, अब यसलाई यो एकदमै राम्रो कुरो हो होइन। अब यो चाहिँ नेपालमा पनि हुनुपर्ने, हामीले चाहिँ अब अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस भनेर मनाउँदैछौँ आज।
हजुर,
अब यसमा चाहिँ के अरे नेपालले पनि मनाउँदाखेरि होइन, अब महिला हिंसा नेपालमा पनि अन्त्य हुनु पर्यो नि त होइन। त्यही भएर
जस्तो कि अब यो 16 दिने अभियान थुप्रै नाराहरू घन्काइएका छन्, विगतमा पनि अत्यन्तै राम्रा नाराहरू, महिलामाथि लगानीका कुराहरू होइन, हिंसा अन्त्यको कुराहरू पनि आउँछन्, त्यो कार्यान्वयन भएको देख्नु भएको छ?
हजुर, त्यो भएको छैन। अब हामी महिला समूहमा, विभिन्न प्रकारको महिला समूहमा चाहिँ उहाँहरूको एउटा त्यो पीडाहरू देख्छौँ होइन। त्यहाँ चाहिँ उहाँहरूले भोग्नुभएको कुराहरू चाहिँ हामीसँग सेयर गर्नुहुन्छ, त्यो बाहिर भन्न सक्नुहुन्न। अनि नेपालमा चाहिँ यो चाहिँ एउटा कानुनै बन्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब बनेको पनि छ तर त्यो लागू भएको छैन।
महिला हिंसा अन्त्य गर्नको लागि नेपालमा महिला दिदीबहिनी निकै अग्रसर देखिन्छ होइन, नारा मात्रै सीमित छ कि उहाँले काम पनि गर्नुभएको छ त?
काम गर्न खोज्नुहुन्छ, केही केही पर्सेन्टेज अगाडि पनि बढेको हुन्छ काम, तर बिचमा आएर चाहिँ अनि उहाँहरूलाई चाहिँ एउटा जुन पीडित महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लगेर चाहिँ कुनै ठाउँमा एउटा कोठामा राखेर चाहिँ छलफल गर्ने, त्यहाँबाट चाहिँ कसरी हुन्छ उहाँहरूलाई चाहिँ त्यो त्यहाँबाट उहाँहरू पनि ब्याक हुनुहुन्छ कि उहाँहरूलाई धाक धम्कीहरू दिइँदो रहेछ होइन, अथवा आर्थिक प्रलोभनहरू दिइँदो रहेछ। त्यो गरेर चाहिँ यो कुराहरूलाई चाहिँ गुपचुप गराइन्छ कि, त्यो भएर उहाँहरूले चाहिँ न्याय पाउन सक्नु भएको छैन।
हिंसा चाहिँ कस्तो कस्तो पाउनु भएको छ? हिंसा भन्ने बित्तिकै के सम्झिनुहुन्छ? हाम्रा दिदीबहिनीले भोगेका हिंसाहरू के के छन्?
अब सुरुमा त घरदेखि नै पीडित हुनुहुन्छ महिलाहरू होइन। अब हामीले बाहिर जति देख्छौँ होइन, त्योभन्दा भयङ्कर रूपमा चाहिँ पीडित हुनुहुन्छ। घरमा अब के अरे बलात्कारकै कुरा गर्दाखेरि घरभित्रदेखि नै आफ्नो बाबु दाजुभाइहरूसँग अब कतिपय त मिडियाहरूमा आएको पनि हामीले देखेको सुनेको छौँ, पीडित हुनुहुन्छ। अब बाहिर कुनै पनि अब बिजनेस व्यापारहरू कुनै पनि ठाउँहरूमा बाहिर गएर चाहिँ काम गर्दाखेरि पनि उहाँहरू चाहिँ पीडितै हुनुहुन्छ क्या त्यहाँ पनि। अब अलिकता चाहिँ उहाँहरूले आफ्नो कुराहरू खुलेर राख्न सक्नुहुन्न त्यहाँ काम गर्ने ठाउँमै पनि। अलिकता अगाडि बढ्न खोज्यो भनेदेखि एउटा अब के अरे महिलाबाट महिला नै चाहिँ डोमिनेट हुने कन्डिसनहरू पनि हुन्छ त्यहाँनिर होइन। अनि त्यो भएर खुलेर कुरा राख्न नसक्नु पनि यसको अन्त्य हुन नसक्नुको कारण त्यो पनि हो कि, किन भन्दाखेरि महिलाहरूले आफ्नो कुराहरू राख्नै सक्नुहुन्न।
अब यो 16 दिने अभियानलाई कसरी हामी चाहिँ प्रभावित हुन्छ, एउटा रूपान्तरण गर्ने रूपमा चाहिँ हामी लान सक्छौँ त?
अब यसको लागि त महिलाहरू आफै नै जागरुक हुनु पर्यो। अब जति पनि सङ्गठनहरू खुल्छन् महिला हिंसाहरू हत्याहरूको चाहिँ एउटा चाहिँ त्यसको प्रतिकारमा चाहिँ हामी एउटा सङ्गठन बनाऊँ, त्यो एसिड आक्रमणहरू भयो, हरेक प्रकारका अब महिला हिंसाहरूमा चाहिँ एउटा जुन ग्रुपहरू बनेको हुन्छ नि त्यसमा चाहिँ तानातान हुनु भएन कि उहाँहरू अगाडि बढ्न खोज्नुहुन्छ, काम पनि गर्नुहुन्छ।
एसिड बलात्कार होइन?
मैले अघि पनि भने नि। अनि कहाँनिर गएर चाहिँ उहाँहरू टक्क अडिनुहुन्छ, अनि त्यहाँ जुन पीडितहरू पीडितै भएर बस्नुहुन्छ। अब त्यहाँ के अरे जुन सङ्घ संस्थाहरू खुलेको छ त्यसमा पनि उहाँहरू पनि बिचमै गएर अड्किदिनुहुन्छ कि उहाँहरू इन्डिङसम्म पुगिदिनुहुन्न। अब इन्डिङमा पुग्नुभयो भने पो उहाँहरूले न्याय पाउनुहुन्छ त।
हजुर हजुर,
होइन। यस्तो समस्या छ कि अहिले मैले देखेको बुझेको भनेको चाहिँ समस्या देखियो।
सङ्घ संस्थामाथि नै समस्या देखियो होइन,
व्यक्तिहरू पीडित त हुनुहुन्छ नै होइन, तर जुन सङ्घ संस्थाहरू चाहिँ हामी चाहिँ यसरी चाहिँ महिलाहरूलाई चाहिँ न्याय गर्छौँ, उहाँहरूको हत्या हिंसा विरुद्ध चाहिँ हामी प्रतिकार गर्छौँ, अधिकारको लागि लड्छौँ भनेर भन्नुहुन्छ नि, तर उहाँहरूले चाहिँ इन्डिङमा पुगिदिनुहुन्न कि, त्यही नै समस्या छ अहिले मैले देखेको चाहिँ,
अधिकारको लागि लड्छौँ, उहाँहरूले चाहिँ अठोट लिएर त्यो आफ्नो कामलाई इन्डिङ गरिदिनु पर्यो है, मूल समस्या।
इन्डिङ गरिदिनुहुन्न। हजुर
यहाँ पनि त अब सामाजिक अभियन्ता हुनुहुन्छ, महिलाहरूलाई बढी नजिकबाट निहाल्नु भएको छ, महिलाका समस्या के छन्, चुनौती के छन्, अवसर के छ होइन, अब त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ लानुहुन्छ?
हजुर हजुर हजुर।
अब
अब यसमा हामीले अहिले सारा महिला समाज भन्ने एउटा हाम्रो महिला समाज छ, यो चाहिँ 20औं वर्ष पुरानो संस्था हो।
हजुर,
यसमा हामी चाहिँ 1200-1500 जना महिलाहरू नै आबद्ध छौँ। अनि त्यहाँबाट हामीले चाहिँ अब चाहिँ हामी यो जुन प्रकारले चाहिँ पहिलाको प्रकारले होइन, जस्तै मैले अघि भने नि होइन, बिचमा गएर अड्किने त्यो नगरिकन यसलाई चाहिँ इन्डिङै गर्नुपर्छ हामीले भनेर एउटा लक्ष्यमा पुग्नुपर्छ।
लक्ष्यमा पुग्नु पर्यो।
जुन महिला पीडित भइसकेपछि उसले न्याय पाउनु पर्यो कि, त्यो चाहिँ एउटा चाहिँ के अरे नीति नियम बनाएर त्यो झोलामा थन्काएर राखेको कानुनले चाहिँ भएन कि, अब हामी आफै चाहिँ क्यापेबल भएर हामी आफै अगाडि सर्नुपर्छ भनेर चाहिँ हामी त्यहाँबाट लागेको छौँ।
ल, अन्त्यमा के भन्नुपर्ने छ तपाईँको?
मैले चाहिँ एउटै कुरा भन्न चाहेँ होइन, अब महिलाहरू अलिकता जागरुक पनि हुनु पर्यो, तर शिक्षा र आर्थिक सशक्तिकरण बिना चाहिँ होइन यो महिला हिंसा चाहिँ अन्त्य हुँदैन।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म दुर्गा सुवेदी एलिसा, सारा महिला समाज वरिष्ठ उपाध्यक्ष। राजनीतिक कर्मीले भन्नुपर्दा म एउटा कुनै सङ्गठनमा चाहिँ केन्द्रीय सदस्यको रूपमा कार्यरत छु। त्यसै गरी सामाजिक अभियन्ताको रूपमा काम गरेको 19 वर्ष पुरा भएर 20 वर्षमा रहनुहुँदैछ र शिक्षा क्षेत्रमा पनि आबद्ध छु।
अब यति भनेपछि महिलाहरूको वर्तमान अवस्था चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो पाउनु भएको छ? हाम्रो दिदीबहिनीहरू कहाँ हुनुहुन्छ अहिले?
अहिलेको वर्तमान अवस्थालाई हामीले निहाल्दै गर्दाखेरि अहिले हामीले राजधानी केन्द्रित रूपमा हेर्दाखेरि चाहिँ पक्कै पनि मान्छे महिलाहरू चाहिँ सुसज्जित भएको र उहाँहरूले सामाजिक कार्य गर्न पाएको, आफ्नो आर्थिक उपार्जन गर्न पाएको महसुस मैले गरेको छु। वास्तवमा हामीले यहाँलाई मात्र ननिगालिकन हेर्दाखेरि विकट दूरदराजका महिलाहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि दयनीय अवस्थामा छ मान्छे। उहाँहरू चाहिँ शिक्षाबाट, स्वास्थ्यबाट, रोजगारबाट चाहिँ उहाँहरू वञ्चितै हुनुहुन्छ। यसलाई चाहिँ हामीले यो राजधानी केन्द्रित भएर मात्र नहेरेर हामीले चाहिँ विकट क्षेत्रका व्यक्तिहरूलाई पनि हेर्दाखेरि चाहिँ हामीले त्यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो विगतदेखि वर्तमानसम्म आजको युगमा आइसक्दाखेरि हामी 21औं शताब्दीमा छौँ होइन, महिलाहरू हिंसाबाट उन्मुक्ति पाएका छन्, के छ?
हजुर,
हिंसा बढ्दो छ अथवा घट्दो छ?
वास्तवमा मैले सरसर्ती हेर्दाखेरि हाम्रो समाजको जस्तो हिंसा चाहिँ एउटा कस्तो भने हामीले सामाजिक रूपमा भएका हिंसा मात्रै देख्छौँ, तर त्यो हिंसा भनेको एउटा पारिवारिक रूपबाटै सिर्जित हुन्छ। पारिवारिक रूपबाट कसरी भन्दा एउटा महिला जस्तो एउटा केटी मान्छे जन्म लिन छ भनेदेखि एउटा केटी मान्छे अग्रज रूपमा जन्म लिइसकेको छ भने पनि अर्को एउटा केटा मान्छे उनीहरूलाई एकदमै आवश्यकता हुन्छ, ताकि उहाँहरूले चाहिँ भ्रूणमै गर्भावस्थामै हेरेर भ्रूण हत्या गर्ने हाम्रो एउटा सोच, छोरीलाई मारिन्छ।
छोरीलाई मारिन्छ।
किन भन्दा त्यसले गर्दाखेरि पनि अहिले पनि महिला सुरक्षित छन्, उनीहरूले चाहिँ जन्मसिद्ध अधिकार पाएका छन् भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरू चाहिँ अहिले पनि गर्भबाट नै उहाँहरूलाई चाहिँ तिरस्कार नै गरिएको छ। र अहिले हामीले
अब यस्ता कार्यक्रमले कस्तो भूमिका खेल्छ त महिलालाई सुरक्षित हुनको लागि होइन, एउटा सबै प्रकारकोबाट म सुरक्षित छु भन्ने अनुभूति दिलाउनको लागि यो कार्यक्रमले कस्तो मद्दत गर्ला?
पक्कै पनि यो कार्यक्रम चाहिँ हामीले जति पनि गर्छौँ, हामीले एउटा कागजी रूपमा, एउटा मिडियाबाजीको रूपमा, एउटा समाजमा प्रचारको रूपमा होइन मात्र नगरेर साँच्चै यसलाई व्यवहारमा उतार्ने हो भने, व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्ने हो भने चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यो गर्नको लागि चाहिँ हामी नै एकदम जुझारु हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
महिलाहरू, अहिलेका महिलाहरू हिंसा चाहिँ सहेर बस्नु भएको छ अथवा होइन हिंसा चाहिँ सहनुहुन्न भन्ने खालको त्यो चेतना वृद्धि भएको छ कि छैन?
यो चाहिँ अपवादको रूपमा छ। मैले भन्नुपर्दाखेरि चाहिँ मान्छे कतिपय व्यक्तित्वहरू एउटा पद पोस्ट सम्हालिसकेपछि कति हिंसाका कुराहरू चाहिँ भित्रै गुम्स्याएर बस्नुपर्ने बाध्यता अझै पनि छ। उहाँहरूले चाहिँ बाहिर निकाल्दाखेरि समाजमा भएका आफ्ना के अरे घर परिवार, माइती मावलाको इज्जतको डरले गर्दाखेरि पनि उहाँहरूले आफूलाई हिंसा परेको छ, मैले यस्तो भएँ, मैले यो कुराहरू भोग्दैछु, मलाई चाहिँ यहाँबाट न्याय चाहियो भनेर आवाज उठाउने परिस्थिति अहिले पनि छैन। वास्तवमा भन्नुपर्दा हामीले विभिन्न मिडिया मार्फत पनि देखिरहेका छौँ, एउटा उच्च पदस्थमा बसेका व्यक्तित्वहरू कति धेरै हिंसामा परेर पनि मलाई यस्तो भयो, मैले न्याय पाउनुपर्छ, मैले चाहिँ यसबाट म बाहिर निस्किनुपर्छ भनेर उहाँहरू चाहिँ बाहिर खुलस्त रूपले आउन सक्नुभएको अहिले पनि छैन,
हिंसाको कुरा आउँछ तर हिंसा पीडितले चाहिँ न्याय पाएको छैन। त्यसो
छैन, अहिले पनि छैन। अहिले पनि
बालबालिका तथा होइन ज्येष्ठ नागरिक मन्त्रालय छ त हामीसँग त, कानुन छ, मन्त्रालय छ, महिलालाई हेर्ने मन्त्रालय छ।
साँच्चै भन्नुपर्दा हाम्रो देशमा कानुनै छैन। म कानुनले पट्टी लगाएर बसेको छ। कुनै पनि सेक्टरबाट त्यहाँ बालबालिका होस्, महिला होस्, ज्येष्ठ नागरिक होस् र एउटा सच्चा एउटा पुरुष र महिलाले पाउनुपर्ने अधिकार उहाँहरूले पाउनै भएको छैन। यहाँ जोसँग पहुँच छ, पैसा छ, होइन, जोसँग दम्म छ, जोसँग के अरे बाहिर ब्याकफोर्स मान्छेहरू छन्, उहाँहरूले मात्रै न्याय पाउनु भएको छ। म यो कुरामा चाहिँ म कति पनि सहमत छैन।
अब महिला सशक्तिको लागि तपाईँको चाहिँ आफ्नो के हुन्छ त सहयोग, सपोर्ट?
अहिलेसम्म पनि आफूले पर्सनल एकदमै श्रम शक्ति र आर्थिक रूपमा नै हामीले महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले नै हामीले सहारा महिला समाज स्थापना गरेर आजभन्दा विगत 19 वर्ष अगाडिबाट निरन्तर यही क्षेत्रमा हामी कार्य गरिरहेका छौँ। हाम्रो पहिला उद्देश्य भनेको एउटा महिलालाई शिक्षा दिनु थियो, त्यसपछि हामीले रोजगार, त्यसपछि आयमूलक कार्यक्रम र विभिन्न किसिमका देशमा आइपर्ने विभिन्न इमर्जेन्सी कार्यक्रमहरूलाई मध्यनजर गर्दै हामीले अगाडि बढिराखेका छौँ। सायद यो सफल कति भयौँ कति भएनौँ यो चाहिँ समाजले मूल्याङ्कन गर्ने कुरा हो। र हामीले, मलाई चाहिँ जहाँसम्म लाग्छ, हामीले हरेक कुरा व्यवहारिक रूपमा उतार्न सकेनौँ भने चाहिँ त्यो कुनै पनि कार्यक्रम गरेको अर्थ रहन्न।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते म्याम, म ज्ञानी वाइबा तामाङ।
कहाँ बस्नुहुन्छ तपाईँ?
म अहिले इमाडोल, मेरो घर चाहिँ खासमा काभ्रे रोसी हो, 3 नम्बर वडा।
हजुर। यस्तो यो हिंसाको कुरा हामी हरेक वर्ष मनाउँछौँ यो दिवस भनेर अन्तर्राष्ट्रिय रूपमै होइन, यो भन्ने बित्तिकै तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ?
हजुर, यो त एकदम राइट कुरा, एकदम खुसीको कुरा पनि हो हामी महिलाको लागि होइन। हामी महिलाहरूले गर्नुपर्ने कुराहरूमा चाहिँ भनौँ न, लिखित रूपमा चाहिँ पारित भएको छ कागजमा चाहिँ, जब व्यवहारिक रूपमा अब हाम्रो भनौँ न उत्रिएको छैन नि यो कार्यान्वयनहरू, जुन कानुनहरू, त्यसको लागि हामीले अब जति अहिले यो भएको यो अभियान चाहिँ राम्रो, 16 दिने अभियान, यो हामीले अभियान चाहिँ चलाएर हिँड्ने, रोड तताएर मात्र भएन नि त कार्यान्वयन गर्नलाई। हामी महिलै महिला सबैजना एकजुट भएर हामी लागि पऱ्यो भने चाहिँ यसलाई अलिकति हिंसालाई
हो, त्यही भन्न खोजेँ। कस्तो कस्तो हिंसा भएको चाहिँ तपाईँले देख्नु भएको छ गाउँघरमा?
गाउँघरमा,
महिलामाथि हुने हिंसा चाहिँ कस्तो पाउनु भएको छ?
हामी महिलालाई गाउँघरमा मात्र होइन, जुनैसुकै फिल्डमा हामीलाई चाहिँ हिंसा नै छ। किनकि हामी जुनैसुकै काम गर्दाखेरि हामी पनि पुरुषले जस्तो गर्न सक्छ भनेर, हामी सक्षम गर्न सक्छु भनेर हामी लागि पर्छ नि हरेक काम कार्यहरूमा अगाडि बढ्दाखेरि हामी महिला सम्बन्धी हेरेसमेन्टहरू हुन्छ नि, जुन त्यो बलात्कारी रूपमा मात्र होइन कि हामीलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ कि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो महिला हिंसाको अन्त्यको लागि हामी सबै नारीहरू एकजुट हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, नमस्ते। म बिना दाहाल,
यहाँ चाहिँ के गर्नुहुन्छ खासमा?
म सहारा महिला समाजको केन्द्रीय अध्यक्ष, म सामाजिक अभियन्ता।
अध्यक्ष हुनुहुन्छ है।
हजुर
विशेष गरी यो संस्थाले पनि महिला सम्बन्धी हक अधिकारकै काम गर्छ होला होइन?
हजुर, एकदमै सबै।
अब 16 दिने अभियान पनि सुरु भएको छ, अन्तर्राष्ट्रिय अभियान महिला हिंसाको, कसरी बताउनुहुन्छ?
यो 16 दिने अन्तर्राष्ट्रिय महिला हिंसाको जुन सुरु भएको छ, म चाहिँ के यसै मिडियाबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि अब नेपाली महिलाहरूले पनि होइन, नेपाली महिलाहरूले नेपाली महिलाको चाहिँ नेपालबाट चाहिँ हिंसा अन्त्य भएको चाहिँ एउटा विश्वले चाहिँ हेर्ने यो एउटा चाहिँ काम गर्नु महिलाहरूले जरुरी छ, नेपाली महिलाहरूले गर्नु जरुरी छ भन्ने।
हिजोको महिला र आजको महिलामा हिंसाकै चर्चा गर्ने, हिजो कस्तो हुन्थ्यो हिंसा, आज कस्तो हिंसा भएको छ, महिलाको वर्तमान अवस्था के छ?
हिजोको हिंसा र आजको हिंसामा केही न्यूनीकरण भएकै छ न। हामीले 20औं वर्षको अन्तरालमा महिला सम्बन्धी नै काम गर्ने, महिलाहरूलाई नै शिक्षा दिने, 200-300 जना महिला दिदीबहिनीहरूलाई त्यहाँ राखेर शिक्षा सिप दिइरहेकै क्रममा र ती दिदीबहिनीहरूको चाहिँ मनका कुराहरू, यस्ता अभियानहरू कार्यक्रमहरू हामीले निरन्तर रूपमा सञ्चालन गर्दै गरेको अवस्थामा छ थुप्रै महिला चाहिँ खासै गरी भने आफ्नै घरबाट चाहिँ कति दिदीबहिनीहरू उन्मुक्ति हुनुभएको छ र यतिखेरको अवस्थामा चाहिँ अलिकति लिडर दिदीबहिनीहरूलाई चाहिँ अझ बढी हिंसा छ, किनकि आफ्नै हिंसालाई चाहिँ अगाडि ल्याउन पनि नसक्ने, त्यसपछि गएर अब जुन ग्रासरुट लेभलका दिदीबहिनीहरूलाई त सामाजिक अभियन्ताहरूले आफ्नोले जति सक्छ, जसरी सक्छ, जति एरियालाई चाहिँ कभर गर्छ ती ठाउँमा चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम, यस्ता विभिन्न महिला हिंसाका कार्यक्रमहरू गरेर जनचेतना फैलायो, उहाँहरूलाई अगाडि ल्याउने एकदमै।
हिंसाबाट उन्मुक्ति हुनु भएको छ? अहिलेको महिला के चाहनुहुन्छ त्यसो भए? आजको नारी के चाहनुहुन्छ?
आजको नारी लिडर नारीहरूले देशै हाँक्न चाहन्छ, देशमा समाज परिवर्तन गर्न एउटा घरमा मात्रै सीमित रहन चाहँदैन, आफ्नो घरलाई चाहिँ एउटा व्यवस्थित गरेर त्यसपछि गएर समाजमा सामाजिक रूपान्तरण र सरकारलाई टेवा पुर्याउने र त्यो सरकारमा पनि राज्यको नीतिहरू जति अहिले फितलो छ नि त्यसमा चाहिँ म चाहिँ मेरो आफ्नो भोगाई आफ्नो सोचबाट चाहिँ महिला दिदीबहिनीहरूसँग थुप्रै राज्य परिवर्तन गर्ने नीतिहरू, भिजनहरू, त्यसपछि क्षमता जुन छ नि त्यो भएको दिदीबहिनीहरू चाहिँ अगाडि बढ्नको लागि चाहिँ अझ महिलाहरूको एकता र अलिकति सपोर्टिङ भयो भने महिलासँग चाहिँ थुप्रै अगाडि बढ्ने अवसर र राज्यलाई चाहिँ स्थापित हुन्छ।
हजुर, यस्ता हिंसाहरू पनि हामी निराकरण गर्न सक्छौँ त्यसो भए, त्यो क्षमता छ।
सक्छौँ, हामीसँग छ त्यो, हजुर छ, एकदम छ, खेल्न सक्छौँ।
अब 16 दिन हामीले त्यो प्रकारको भूमिका खेल्न सक्छौँ त अब?
अब हामीले 16 दिनेमा चाहिँ अब हामी चाहिँ हाम्रै संस्थाबाट सहाराबाटै हामीले चाहिँ सुरु गर्नेछौँ कि पहिलो नम्बरमा चाहिँ महिला हिंसा अन्त्यको लागि चाहिँ यही मिडियामा र भनौँ न सडकमा प्लेकार्डले अन्त्य हुँदैन, यसलाई चाहिँ घर घरमा सक्षम दिदीबहिनी, म सामाजिक अभियन्ता हुँ भन्ने दिदीबहिनीहरूले चाहिँ घरबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने मलाई मेरो सोच छ। हजुर, हस्, thank you.
हस्, धन्यवाद।
हस्।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म अनिता पौडेल, बसाइ मेरो इमाडोल ललितपुर।
हजुर, के गर्नुहुन्छ यहाँ चाहिँ काम?
म पेसाले चाहिँ एउटा सौन्दर्यकर्मी हो अनि सामाजिक अभियन्ता भन्न पनि रुचाउँछु र हाम्रो सहारा महिला समाजमा पनि जोडेर म काम गरिरहेको छु।
यस्तो अब 16 दिने अभियान सुरु भयो अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य गरौँ भनेर, यति बेला दिदीबहिनी निकै उत्साहित हुनुहुन्छ, यो हाम्रो दिवस हो, हाम्रो कार्यक्रम हो, हाम्रो कार्यक्रम हो भनिरहनु भएको छ होइन? यसलाई चाहिँ कसरी बुझाउनुहुन्छ?
यसलाई कसरी बुझाउने भन्दाखेरि होइन, हामीले अन्तर्राष्ट्रिय महिला यो हिंसा दिवस हामी अन्त्य भएको मनाइराखेका छौँ होइन। तर हामीले आफ्नो नेपालमा पनि जसरी अन्तर्राष्ट्रियले गरिराखेको छ त्यसलाई हामी अहिले एकदमै उत्साहका साथ मनाइराखेका छौँ। त्यसलाई हामीले पनि हाम्रै देशमा हामी पनि त्यसको अन्त्य भयो भनेर त्यसरी मनाउन चाहन्छौँ।
महिला दिदीबहिनीले भोगेका हिंसाहरू चाहिँ कस्तो कस्तो भेट्नु भएको छ तपाईँले?
फर्स्टमा भन्नुपर्दा महिलाहरूले आफ्नै घरबाट नै हिंसामा परिरहेका हुन्छन्। जस्तै अब सानो नानी बालबालिकाहरूलाई पनि होइन, आफ्नै आफ्नै आफन्तहरूबाट पनि पीडित छ होइन। अनि फेरि अब कुनै पनि हामी सङ्घ संस्थाहरूमा काम गर्न जान्छौँ, गयो भने कुनै अब राम्रो पोस्टमा हामी काम गर्न चाहन्छौँ, केही गर्न चाहन्छौँ भनेपछि त्यसमा पनि हामी पीडित छौँ, किन हिंसामा परेका छौँ। अनेकौँ प्रलोभनहरू दिने त्यस्तो महिलाहरूमाथि अब गर्न सक्नेहरूले चाहिँ माथि पुगेको छ, जसलाई त्यस्तो चाहना हुँदैन भने त्यो जहाँको त्यहीँ रहेको छ।
अब महिलाहरूको उत्थानको लागि के गर्नु पर्ला राज्यको तर्फबाट?
त्यस्तो राज्यको तर्फबाट भने फर्स्टमा चाहिँ आफै नै जागरुक हुनुपर्यो महिलाहरू होइन, अनि राज्यले पनि हेरिदिनु पर्यो। यस्ता विभिन्न खालका ट्रेनिङहरू दिनु पर्यो महिलाहरूलाई होइन। हामीले कसरी महिलाहरूलाई जागरण गर्न सकिन्छ त, कसरी उत्थान गर्न सकिन्छ उहाँहरूलाई भनेर केही गर्नुपर्छ।
महिलामाथि लगानी भएको पाउनु भएको छ राज्यले?
महिलामाथि लगानी मैले त देखेको छैन, छैन
अहिलेसम्म गरेको छैन, त्यो अनुभूति पाउनु भएको छैन।
छैन छैन छैन। महिलाहरूले आफैले आफैलाई लगानी गरिराखेको मैले देखेको छु। मैले आफैले, मलाई नै भन्नुपर्दा मैले आफैले गरिराखेको छु होइन। त्यस्तो मैले चाहिँ देखेको छैन, छैन म्याम त्यस्तो।
राज्यबाट कुनै लगानी छैन महिलामाथि। हस्, धन्यवाद।
Thank you.
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, म लक्ष्मी कँडेल, म धादिङबाट आएको। मेरो घर चाहिँ धादिङ हो। अनि म चाहिँ सहारा महिला समाजको 20औं वर्ष अगाडिदेखिको सदस्य हो।
हजुर,
हाम्रो सहारा महिला समाज चाहिँ, सहारा महिला विद्यालय चाहिँ हामीले स्थापना गरेको 62 सालमा। हामीले 61 सालमा झोल साबुनद्वारा चाहिँ महिलाहरू 20 जना महिलाहरूलाई एकीकृत गरेर हामीले चाहिँ स्थापना गरेको संस्थाले आजसम्म लगातार महिलाहरूको लागि आवाज बुलन्द गर्दै आउनुभएको छ।
कस्तो महिलाको लागि धेरै नाराहरू बनेका छन्। गत वर्ष पनि महिलामाथि लगानी भनेको थियो, आर्थिक समृद्धिका कुराहरू गरेको थियो होइन, यसपटक पनि नाराहरू लगाएको छ। यो नारालाई चाहिँ कति विश्वास गर्नुहुन्छ?
नारा मात्रै सीमित जस्तो लाग्छ, किनभने अहिले जति पनि सहर बजारमा चाहिँ सुनेको होला, सायद दुर्गम क्षेत्रहरूमा आज महिला हिंसा दिवस भनेर थाहा पनि छैन होला जस्तो लाग्छ।
सहरमा मात्रै केन्द्रित भए यस्ता नाराहरू?
सहरमा मात्रै केन्द्रित, किनभने म धादिङ जिल्लाको मलेखुमा हो, तर मलेखु रोडाङ गाउँपालिकाभित्र चाहिँ 10 वडा छ। 10 वडामा चेपाङ बस्ती छेत्री बाहुनहरूमा त यथावत पढेको लेखेको हुन्छन्, त्यही भएर चेतना छ एजुकेसन कारणले।
हजुर, के चेतना छ?
तर चेपाङ बस्तीमा चाहिँ यो आजको दिवस के हो भनेर उनीहरूलाई थाहा पनि छैन होला जस्तो लाग्छ।
त्यहाँसम्म राज्य पनि पुगेको छैन, महिला अधिकार कर्मी पनि पुग्नु भएको छैन, महिलालाई चुलो चौकोबाट बाहिर निकाल्नु पर्यो।
पुगेको छैन, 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 छैन जस्तो लाग्छ, छैन।
तपाईँको संस्था पनि पुगेन, सहरमा मात्रै केन्द्रित भयो र?
छ। त्यो चाहिँ पुग्ने भन्ने योजना चाहिँ थियो, पुग्नु भएको चाहिँ छैन अहिलेसम्म।
हजुर,
र मलेखुमा चाहिँ केही कार्यक्रमहरू ल्याउने भन्दा राजनीतिक कारणले चाहिँ अलिकति ब्रेक गर्नुहुन्छ।
अब हिंसा घटेको पाउनुहुन्छ कि बढेको पाउनुहुन्छ, के छ?
बढ्दो छ, घट्दो छैन, सकेको छैन जस्तो लाग्छ।
घट्दो छैन, नियन्त्रण हुन आउन सकेन, कारण के रहेछ?
100मा 25%। कारण राजनैतिक दलैहरू मलाई जहाँसम्म लाग्छ, जता पनि जुन कुरा भने मान्छे जन्मेदेखि नै राजनीति गर्छन् गर्नलाई होइन, राजनैतिक चाहिँ जन्मेदेखि नै सुरु भएको र अन्तिमसम्म नै राजनीतिक हुन्छ। एउटा दुध खाने बच्चाले पनि नरोइकन आमाले दुध चुसाउँदैन, त्योदेखि नै राजनीतिक हो। त्यही भएर राजनीतिक खेलै हो सबै जस्तो लाग्छ।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो तिलु राणा।
कहाँ बस्नुहुन्छ तपाईँ?
म अनामनगरमा फिटनेस ट्रेनर, म फिटनेस ट्रेनर पनि हो र हाम्रो पनि सानो एउटा फाउन्डेसन छ, डाइनामिक डेस्टिनेसन फाउन्डेसन नामक संस्था चलाइरहेको छु।
के गर्नुहुन्छ तपाईँ खास? ए, त्यसमा चाहिँ महिला दिदीबहिनीहरूको सहभागिता छ?
हजुर,
कसरी फिटनेसलाई कस्तो के गरी गर्ने हो त्यो खास?
एक्सर्साइज गर्ने, त्यसमा चाहिँ एक्सर्साइजहरू गरिन्छ होइन। जस्तो म पनि एउटा महिला भएको हुनाले, त्यो महिला हिंसामा परेको हुनाले चाहिँ मैले त्यसलाई चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ म जस्तो शोषण नहोस् होइन, जुन जुन तरिकाले मैले भोगेँ एउटा भोगाई, त्यसले गर्दाखेरि त्यसैको अभियान लिएर चाहिँ मैले फिटनेस खोलेको हो।
कस्तो शोषणमा पर्नु भएको थियो तपाईँ चाहिँ?
शोषण भन्नाले नि अब एउटा मोटोपनको शिकार भएँ होइन। मोटोपन हुँदाखेरि चाहिँ नि आफ्नै नजिकको मान्छेबाट, आफ्नै मान्छेबाट चाहिँ अलिकता हेलाको पात्र हुन पुगेँ। त्यस कारणले चाहिँ मैले जुन भोगाई मैले भोगेँ त्यो अरू महिलाहरूले पनि भोग्न नपरोस् भन्नको लागि नै मैले फिटनेस सुरु गरेको।
मोटोपनमा चाहिँ कति केजी हुनुहुन्थ्यो र तपाईँ?
म मोटोपनमा 104 केजी पुगेर अहिले चाहिँ 53, 52सम्म अहिले स्टेबल, घट्न सकिन्छ म्याम।
ओहो, घट्न सकिन्छ है?
हजुर
महिला दिदीबहिनी मोटायो भने पनि हिंसामा पनि, दुब्लायो भने पनि हिंसामा पर्ने छ है, शारीरिक रूपमा, आर्थिक रूपमा, धेरै रूपमा है।
हजुर हजुर।
अब यसलाई कसरी अन्त्य गर्न सकिन्छ त? तपाईँ युवा हुनुहुन्छ होइन, यसलाई कसरी लानुपर्छ त?
अब यसलाई सबैभन्दा पहिला चाहिँ आफैले आफ्नो ख्याल गर्नु पर्यो होइन, र आफूले आफूबाट सुरुवात गर्नु पर्यो। अरूलाई दोष दिनुभन्दा पनि आफ्नो केयर आफैले गर्नु पर्दो रहेछ होइन। र हिंसा हामी पर्नुको मुख्य कारण भनेको आफू जागरुक नभएर होइन। किन भन्दाखेरि आफूले नि आफ्नो केयरलेस गर्ने र अरूले चाहिँ हेपिरहेछ भने होइन, शोषण गरिरहेछ भने पनि त्यो सहनु भएन हामीले पनि होइन। किन भन्दाखेरि हामीले बाहिरीबाट भन्दा पनि आफ्नो घरबाट नै हामी शोषण भइरहेको छौँ कि, कहिले छोरीको रूपमा, कहिले बुहारीको रूपमा होइन, कहिले छोरा र छोरी भिन्नताको रूपमा, त्यसरी हामी शोषण भइरहेको छौँ। त्यसको लागि चाहिँ आवाज उठाउनु पर्यो, आफ्नो घरबाट आफैबाट सुरु गर्नु पर्यो र आफूले नै चाहिँ आफूले शिक्षा दिनु पर्यो। जस्तो एउटा आमा छ भने आफ्नो छोराछोरीहरूलाई त्यही अनुसारको शिक्षा दिनु पर्यो होइन। बुहारी छ भने पनि आफूले भोगेको भोगाइहरू चाहिँ अरूलाई सेयर गर्नु पर्यो होइन। र त्यसरी अन्त गर्न सकिन्छ हामीले।
जस्तो यो 16 दिने अभियान छ नि, यो साँच्चीकै प्रभावकारी बनेको छ? महिलाको जीवनमा रूपान्तरण भएको छ?
प्रभावकारी बनेको पनि छ र कतै बनेको पनि छैन। किन भन्दाखेरि जबसम्म हामीले आफूले आफूलाई परिवर्तन गर्दैनौँ हैन, र हामीले यो आफैबाट सुरु गर्नुपर्छ, अरूमा डिपेन्ड हुनु हुँदैन भन्ने जबसम्म हामी आफैमा जागरुकता आउँदैन नि तबसम्म यो 16 दिने गरे पनि, 13 दिने गरे पनि, 1 महिना गरे पनि कुनै फाइदा हुन्छ जस्तो लाग्दैन।
अर्थ छैन, औचित्य छैन होइन?
हजुर
यो औचित्य पुष्टि हुँदाले काम गर्नु पर्यो, महिलाहरू जागरुक हुनु पर्यो होइन?
हजुर हजुर।
राज्यले महिलामाथि लगानी गरेको कतिको अनुभूति गर्नुभएको छ?
राज्यले महिलामाथि त नयाँ नयाँ नियमहरू लगानीहरू गरिराख्नु भएको छ। मैले पहिला पनि भने होइन, जबसम्म आफैले आफूलाई चिनिँदैन होइन, आफूले आफूलाई परिवर्तन गर्दैनन् तबसम्म राज्यले अब जति लगानी गरे पनि, घरबाट लगानी गरे पनि केही हुनेवाला छैन।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि हामीले 16 दिने अभियान हरेक वर्ष मनाउँछौँ, तर यो अभियान अभियानको लागि मात्रै देखिएको छ। यसले जुन प्रकारको भूमिका खेल्नुपर्ने हो, महिलालाई यो हिंसाबाट उन्मुक्ति दिलाउनको लागि मद्दत गर्नुपर्ने हो, तर त्यसो गर्न भने सकेको छैन। कहीँ कतै टेवा पुगे तापनि महिला हिंसा जुन प्रकारले न्यूनीकरणमा आउनुपर्ने हो त्यो आउन सकेको छैन। हामीले अहिले देख्न सक्छौँ महिला हिंसा अन्त्यको लागि विभिन्न सङ्घ संस्था राज्यले पनि कार्यक्रम गरिरहेको छ, आयोजना गरेको छ, तर पनि साँच्चीकै पीडित महिलाहरूले भने हिंसाबाट न्याय भने पाउन सकेका छैनन्। हिंसालाई अन्त्य गर्नको लागि महिला आफै आफ्नो हिंसालाई लुकाउनु हुँदैन, आफूमाथि भएको हिंसा, अन्याय, अत्याचार, शोषण सहनु हुँदैन र सँगसँगै घर परिवार समाजमा देखिएका हिंसालाई पनि लुकाएर गुम्सा राख्नु हुँदैन। त्यो चेतनामा वृद्धि गर्नको लागि राज्यको तर्फबाट विभिन्न कार्यक्रम आयोजना गरिनुपर्छ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, माउन्टेन टेलिभिजन। नमस्ते।